दौडिँदा दौडिँदा थाक्यो थाक्यो, दौडिँदा दौडिँदा। बिहान बिहानै यहाँ मर्निङ वाकमा आएको छु। लगभग 5 किलोमिटर, लगभग 6 किलोमिटर, 5 किलोमिटरभन्दा अलिकति बढी पर्छ। अनि म चाहिँ यहाँ मर्निङ वाकमा आएको छु। अहिले 5:15 भएको छ। 5:15 बजे उज्यालो पनि भइसकेको छ, मिरमिरमिरी, एकदम रमाइलो छ। अबेरसम्म सुतेर बस्नुभन्दा बिहान यसो समयमा उठेर एकछिन हिँड्नु भनेको धेरै राम्रो कुरा हो स्वास्थ्यको लागि। म चाहिँ यहाँ गौरीघाटतर्फ जाँदैछु। बौद्धदेखि गौरीघाट हुँदै आउँदाखेरि एक राउन्ड मार्दाखेरि 5 किलोमिटर, लगभग 5 किलोमिटरभन्दा अलिकति भेट्छ, 2 किलोमिटर पर्दो रहेछ म बसेको ठाउँदेखि गौरीघाट। 2 किलोमिटरभन्दा अलिकति बढी, मतलब 2.5 किलोमिटरभन्दा अलिकति बढी। अनि यति चाहिँ म प्रायः जहिले हिँडिरहेको हुन्छु। अनि एकदमै राम्रो रमाइलो हुन्छ। सुरुमा ओछ्यानबाट उठ्न चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ, जाउँ कि नजाउँ जस्तो हुन्छ। अनि उठिसकेपछि चाहिँ फेरि उठेर हिँडिसकेपछि चाहिँ फेरि रमाइलो लाग्न थाल्छ। यो एउटा अजिबको कुरा छ हाम्रो जीवनमा। तपाईँहरू पनि जहिले यसरी, जहिले भन्दा अब जहिले नभए पनि म नि जहिले त हिँड्दैन, तर प्रायः चाहिँ हिँडिरहेको हुन्छु। एकदमै स्वास्थ्यको लागि राम्रो हुन्छ, हाम्रो मसकहरू चल्नुपर्छ। अब मान्छेहरूले पसल खोल्दैछन् यताउति। 5:30 हुन लाग्यो अब चाहिँ। अनि म बाटोमा आज बिहान हिँड्दाखेरि जे जे कुराहरू मैले देखेको छ त्यो कुराहरू म तपाईँहरूलाई देखाउँछु। हुन्छ नि, बिहान बिहान बाटोमा हिँड्दा, बिहान बिहान मात्रै होइन, बाटोमा जतिखेर हिँड्दाखेरि पनि केही न केही कुराहरू चाहिँ देखिरहेको हुन्छ, केही न केही भइरहेको हुन्छ, अथवा हुन्छ नि केही न केही गरिरहेको हुन्छ मान्छेहरू, क्रियाकलापहरू, मान्छेहरू दौडिनेदेखि लिएर होइन। जस्तो अहिले चाहिँ बाटोमा कोही पनि छैन, सुनसान छ। यतापट्टि चाहिँ पसलहरू पनि सबै बन्द छ, फाटाफुट्टा एउटा दुईवटा पसल मात्रै खुलिरहेछ। चिया पसलहरू प्रायः खुल्न लागेको छ। अब भिडियो बनाउँछु ल, कतिको राम्रो आउँछ पनि। चिया पसलहरू, दुध पसलहरू खुला छ। यतापट्टि चाहिँ गाडीहरू आउन थालेछ। प्रायः सबैजना उठिसकेको छ। यहाँ पार्टीहरूले चाहिँ खाने खाने भइसकेको छ यिनीहरूको यति बिहानै। कुन चाहिँले आँप ल्याएर बिचरालाई दिएर रहेछ। उसको आमासँग कति मजाले भयो। ल खाऊ बाबु खाऊ। खोज्न आउँछ ल, त्यसले नि। ए अब यहाँ धेरैजना भेट हुँदै जान्छ। खोला अलि बढेछ, हिजो पनि थियो तर हिजोभन्दा अलि बढेछ। राति ठुलै पानी परे जस्तो छ। यहाँबाट यस्तो गएर अनि यहाँबाट म कहाँ कहाँ जान्छ बिहान बिहान भन्ने कुरा चाहिँ म देखाउँछु। यता बागमती खोला हो यो गोजेश्वरीको। यहाँबाट हुँदै म चाहिँ किराँतेश्वरको उकालो, किराँतेश्वरको यो उकालो चढेपछि पसिना आउँछ अनि जिउ पनि हलुका हुन्छ। किराँतेश्वर मन्दिरको ढोका खोलिसकेको छ। मान्छेहरू बिहान बिहान पूजा गर्न आउँछन्। म यहाँभित्र छिरेर, यहीँबाट छिरेर म पनि उयो गर्छु। यहाँ हुन्छ है। त्यो थाक्छ। यहाँ दुईजना काली र खैरी छ। आइज खैरी। त्यो थाक्छ। यहीँ हो, एकछिन आराम गर्छु म यहाँ। अनि त्यसपछि फेरि दौडिँदै 2.5 किलोमिटर लगभग पार भएको छ मेरो। एकछिन भिडियो बनाउनु। पछि चल्यो सर। अलिकति पसिना निकाल्नु पऱ्यो भनेर नि। छाताभन्दा यस्तो खालको रेनकोट अलिक ठिक हुने जस्तो छ हौ सर। छाता हातमा बोक्नु गाह्रो पनि।
उता टापो, उयो टापोमा कुद्नुपर्छ, टापोमा।
हजुर,
उयो टापोमा कुद्नु नि, टापोमा। टापोमा कुद्नु नि त्यो तल।
काखमा
उता भर्याङमा कुद्नु, भर्याङमा।
ए भर्याङमा
भर्याङमा हो नि। तल झन् तलमा। 10 चोटि हान्नु त ल।
त्यसमा धेरै नै स्यासा हुन्छ क्या, धेरै नै सास्ती पनि दिनु हुँदैन, शरीरलाई हल्का हल्का पो दिनु
म माथि बौद्धबाट रनिङ गरेर यहाँसम्म पुरै रनिङै हो नि।
है।
त्यो पुरै रनिङ हो नि, भर्याङ भर्याङ छ रनिङ।
यो भर्याङबाट 10 चोटि ओहोर दोहोर गर्न सक्यो भने चाहिँ भन्ने कुरा हो। तर हामीले त्यस्तो हार्ड एक्सर्साइज पनि गर्नुहुन्न। हामी 40 कटेको मान्छे, हामी 40 कटेको मान्छेले यस्तो हार्ड एक्सर्साइज गर्नुहुन्न। बिस्तारै नर्मल नर्मल गर्दै गर्दै गर्नुपर्छ, नत्र फेरि शरीरमा अर्को असर पर्न सक्छ। एकजना भाइ आउनुहुन्छ यहाँ, 15-20 पटक उहाँले गर्नुहुन्छ अनि एकदम पातलो कपडा लगाएर आउनुहुन्छ। अनि त्यसमाथि पनि कस्तो त्यो के भन्छ पसिनै पसिना भएर अनि उहाँ आउनुहुन्छ क्या, एकदम पातलो लगाएर। अब उहाँहरू हुन त अब ब्रिटिसमा के केमा ट्राई गर्न ला होला, थाहा भएन। अनि आज चाहिँ आएको छैन रहेछ, नत्र प्रायः त्यो भए जहिले पनि बिहानै आउनुहुन्छ। पसिनाहरू आएको छ, चिपचिप भएर क्यामेरामा अलि राम्रो देख्दैन। यति बिहान पानी परिरहेछ, पसिनाहरू यस्तो आउँछ यहाँ। अब त्यो दौडेपछि पुरा स्याहा स्याहा हुन्छ नि त। मान्छेहरू अब बढ्दै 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 जान्छ यहाँनिर। अब बिहानै भर्खर 6:15 भएको छ अहिले, बिहानको 6:15, मान्छेहरू बढिसकेको छ। झारहरू पनि कति रमाइलो देखाएको छ हेर्नु नि यहाँ, हरियो कति आनन्दको झार छ यो। ओहो हो हो, हेर्नुहोस्, यही हो प्रकृतिको कमाल, प्रकृतिले दिएको then. यो झारहरू हेर्दाखेरि नि कति मन आनन्द हुन्छ क्या। हुन त यो जङ्गली झार हो, हामीले खेती गरे पनि होइन। म यहाँ खोलामा बसेर एकछिन कहिलेकाहीँ योगासोगा पनि गर्छु, अनि कहिले चाहिँ गर्दिनँ। अनि म यो यहाँ खोला छेउ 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 दौडिन्छु। क्यामेरा बोकेर दौडिनु चाहिँ अलि अप्ठ्यारै लाग्दो रहेछ, मान्छेहरू आइरहेको हुन्छ। अनि कुचेश्वरीको मन्दिर छ पछाडि, अनि कति मान्छेहरू यहाँ मन्दिरमा पूजा गर्न आउँछन्, दर्शन गर्न आउँछन्, मनलाई शान्ति गर्न आउँछन्। बिहान बिहान कहिले मान्छेहरूको हुन्छ नि राति सपनाहरू पनि नराम्रो नराम्रो देखा हुन्छ। त्यो सपनाहरू अब हिजो राति नराम्रो सपना देखाएको छ भने आजको हिँडाइले भरे बेलुकाको निन्द्रा पनि राम्रो हुन्छ, अनि अर्को कुरा सपना पनि राम्रो हुन्छ भरे बेलुकाको चाहिँ। तर त्यसको लागि सबभन्दा पहिला त आजै कसरत गर्नु पर्यो नि त। आज नै बिहान उठेर हिँड्नु पर्यो, भोलि हिँडेर भएन, आज नै हिँड्नु पर्यो। अनि आज हिँड्यो भने चाहिँ यदि तपाईँले आज नराम्रो सपना देखाएको छ होइन, निन्द्रा राम्रो पुगेको छैन, बिहान उठ्दाखेरि तपाईँलाई चाहिँ होइन एकदमै आलस्य भइरहेको छ भनेदेखि चाहिँ तपाईँले भोलि, आज त अब मेरो भिडियो हेर्नुहुन्छ, भोलि चाहिँ बिहानै उठेर हिँड्नुहोस् र पर्सिको दिनदेखि तपाईँलाई बिस्तारै निन्द्राहरू राम्रो पर्दै जान्छ। अब म पारीको खोला पारीको दृश्य, मान्छेहरू कति उयो गरिरहेको छ यहाँ, ल हेर्नुहोस्, मोबाइलले राम्रो क्याप्चर गर्दैन, तर मान्छेहरू अहिले भर्खरै 6:30 मात्रै भयो। अब हुन चाहिँ म 5 बजे उठेर आएको मान्छे हो, 6:30 भइसक्यो। यहाँतिर सबै मान्छेहरू खेलिरहेको थियो। यहाँ कतितिर यहाँ अझ मान्छेहरू भेला भएको छैन। यहाँ नि यो ठाउँमा मान्छे एकदमै तपाईँको उफ्रिने पाफ्रिने के के खेल्ने, ब्याडमिन्टन खेल्ने, योगा गर्ने यस्तो हुन्छ। खानाको प्रतीक्षामा छ बिचरा, कुन चाहिँ गाडीहरूले ल्याएर खाना दिन्छ यहाँनिर। यहाँ पुरै खाना कुरेर बसेकाहरू यिनीहरू सबै। भरे गाडीले खाना लिएर आउँछ, केराहरू, आँपहरू, अनि के के खानेकुराहरू, मकैहरू होला, बिस्कुट पाउरोटीहरू यस्तो ल्याएर यिनीहरूलाई दिन्छ कि। यो कुरेर भयो। भरे आउने बित्तिकै यहाँबाट एउटा गाडी आउँछ, अनि त्यो गाडी आउने बित्तिकै गाडी आएर हर्न बजाउने बित्तिकै यहाँ चाहिँ आमामामा यिनीहरू यति भागेर आउँछ यहाँ। त्यो देखाएको छु क्या, तर भिडियोमा कभर गरेको छैन, पछि पछिको भिडियोहरूमा चाहिँ म कभर गर्न सक्छु। अनि त्यस्तै हो। ए यहाँ सबै यो आसपास खाना कुरेर बसेका यिनीहरू। अनि यहाँनिर चाहिँ यो फुलको व्यापारहरू गर्छन् बिचरा, कति साथी छ यहाँ फुल बचाएर राख्नलाई, नरिवलहरू बचाएर राख्नलाई। बाँदरले आउँछ लगेर ठ्याक्क ट्याप्प टिप्छ अनि लगिहाल्छ। यहाँ बिचरा गाह्रो छ यहाँ, यस्तो ट्याप्प टिपेर भागिहाल्छ त। अनि के उसलाई पनि त खानु छ, उसको पनि प्राण बचाउनु छ, उसलाई पनि। भोक भोकै त कसलाई मर्नु मन लाग्छ र नि। म हिँड्ने बाटोहरू चाहिँ यही हो। ए सबै खाना कुरेर हो, खाना भेटेको छैन किन? खाना भेटेको छैन, यिनीहरूले त आक्रमण पो गर्छ हो, त्यही भएर जिस्क्याउनु हुँदैन गरेर उयो गर्छ कि सबै खाना कुरेर बस्याहरू यिनीहरू।
सङ्घर्ष छ नि बिचराहरूलाई, के गर्नु। टोक्न चाहिँ नटोक है, टोक्न चाहिँ नटोक। भिडियोलाई मन पर्यो भने सब्सक्राइब गरिदिनु होला प्राङ्बो च्यानल। यो भर्खर भर्खरै खोलेको च्यानल हो, सब्सक्राइबर धेरै छैन, सब्सक्राइबरको एकदमै जरुरी छ। कृपा गरेर के अरे सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई पनि थिचिदिनु होला अल नोटिफिकेसनमा, अनि लाइक गरिदिनु होला। हुनसक्छ कहाँबाट हेर्दै हुनुहुन्छ के हुन्छ, त्यसो कमेन्ट समेन्ट पनि हालिदिनु होला, कमेन्ट समेन्ट पनि गरिदिनु होला। धन्यवाद, धन्यवाद, बाई बाई।